नेपाल राष्ट्र बैंकले आगामी साढे तीन वर्षका लागि पुग्ने पौने ५ खर्बको कागजी नोट मौज्दात रहेको दावी गरेको छ। गत साताको शुक्रबारसम्ममा ४ खर्ब ७९ अर्ब ७५ करोड रुपैयाँ कागजी नोट चलन चल्तीमा रहेको छ। राष्ट्र बैंकका विभिन्न ७७वटा नोट कोषमा ५२ अर्ब रुपैयाँ नोट मौज्दात छ। १ रुपैयाँ दरका १६ करोड, २ रुपैयाँ दरका ९२ लाख, ५ रुपैयाँ दरका ४ अर्ब थान नोट रहेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै १० रुपैयाँ दरका ३७ करोड, २० रुपैयाँ दरका २३ करोड, २५ रुपैयाँ दरका २२ लाख, ५० रुपैयाँ दरका १७ करोड थान रहेका छन्। यस्तै १०० दरका १७ करोड थान, २५० दरका ३४ करोड, ५०० दरका १९ करोड र १००० दरका ३ अर्ब थान कागजी नोट रहेको राष्ट्र बैंकले जनाएको छ।
२०७४ चैत मसान्तसम्ममा चलन चल्तीमा रहेको नोटहरू ४ खरब ७४ अरब ९५ करोड पुगेको छ भने ७७वटा नोट कोषहरूमा ५२ अरब नगद मौज्दात रहेको छ।
कम्तीमा ३ वर्ष ३ महिनासम्म धान्ने नोटको स्टक राख्ने नीतिगत व्यवस्था अनुसार २०७४ वैशाखदेखि चैतसम्ममा विभिन्न दरका १ खर्ब ३१ अर्ब ५६ करोड बराबरको ७८ करोड ७६ लाख थान नयाँ नोट बैंकमा भित्रिएको राष्ट्र बैंकले जनाएको छ। बैंकले हालै मात्र ५०० दरका १८ करोड थान नयाँ नोट निष्कासन गरी चलन चल्तीमा ल्याएको छ।
आवश्यकता अनुसार सहज रूपमा मुलुकभर नेपाली नोटको व्यवस्था गर्ने प्रयोजनको लागि कम्तीमा ३.२५ वर्षका लागि धान्ने नोटको स्टक राख्ने नीतिगत व्यवस्था अनुसार २०७४ वैशाखदेखि ७४ चैत मसान्तसम्म विभिन्न दरका रु १ खरब ३१ अरब ५६ करोड बराबरको ७८ करोड ७६ लाख थान नयाँ नोट ब्याङ्कमा भित्रिएको छ।
राष्ट्र बैंकसँग १ र २ रुपैयाँ दरका २१ करोड ३८ लाख ८५ हजार रुपैयाँ सिक्का मौज्दात छ। बैंकले झुत्रा तथा मैला नोटलाई बजारबाट खिचेर धुल्याउने समेत काम गर्दै आइरहेको छ। गत आर्थिक वर्षमा मात्रै २५ अर्ब ७५ करोड रुपैयाँ भन्दा बढी नोट बजारबाट खिचेर धुल्याएको छ। नेपाली नोटहरूको आयु औसतमा ५ वर्ष मात्र रहेको नोट छपाई चक्रले देखाएको छ। न्यूज २४ का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।